ब्रिटिस पासपोर्ट आवेदन गर्दा लाग्ने गरेको शुल्क अब बढ्ने भएको छ। बेलायती गृह मन्त्रालयले संसदबाट पास गराएर बढाइएको नयाँ शुल्क आउँदो अप्रिल महिनाको 8 तारिकदेखि लागू गर्ने गरी तयारी अघि बढाएको छ। अनलाइन मार्फत ब्रिटिस पासपोर्ट आवेदन शुल्क वयस्कहरूको लागि यसअघि लाग्ने गरेको 94 पाउन्ड 50 पेन्सबाट बढेर 102 पाउन्ड पुग्ने भएको छ। अनलाइन आवेदन गर्दा बालबालिकाहरूको लागि शुल्क यसअघि लाग्दै आएको 61 पाउन्ड 50 पेन्सबाट बढाएर 66 पाउन्ड 50 पेन्स पुर्याइने भएको छ। हुलाक मार्फत पासपोर्ट आवेदन गर्दाको शुल्क पनि बढाइँदैछ, जसअनुसार पोस्टल आवेदन शुल्क वयस्कका लागि 107 पाउन्डबाट बढेर 115 पाउन्ड 50 पेन्स तथा बालबालिकाका लागि 74 पाउन्डबाट बढेर 80 पाउन्ड पुग्ने भएको छ। आवेदन गरेको एक दिनमै पासपोर्ट प्राप्त गर्न सकिने प्रिमियम सेवाको शुल्क पनि बढाइने भएको छ, जसअनुसार यसअघि 222 पाउन्ड लाग्ने गरेको उक्त सेवाको शुल्क बढाएर 239 पाउन्ड 50 पेन्स पुर्याइने भएको छ। विदेशबाट पासपोर्ट आवेदन गर्दा अनलाइन शुल्क वयस्कका लागि यसअघिको 108 पाउन्डबाट 116 पाउन्ड 50 पेन्स तथा बालबालिकाका लागि यसअघिको 70 पाउन्डबाट 75 पाउन्ड 50 पेन्स पुर्याइने भएको छ। कागजी आवेदनका लागि वयस्कहरूको शुल्क 120 पाउन्ड 50 पेन्सबाट 130 पाउन्ड तथा बालबालिकाको शुल्क 82 पाउन्ड 50 पेन्सबाट बढाएर 89 पाउन्ड पुर्याइने भएको छ। सामान्य रूपमा ब्रिटिस पासपोर्ट हात पार्न आवेदन गरेको 3 हप्तासम्म लाग्ने गरे पनि कम्तीमा 10 हप्ताको समय राखेर आवेदन गर्न सल्लाह दिने गरिन्छ। विशेष गरी स्कुल होलिडे जस्ता समयमा पासपोर्ट आवेदन गर्दा बढी समय लाग्न सक्ने भएकाले अलि बढी नै समय राखेर आवेदन गर्न सल्लाह दिने गरिएको छ।